यो वर्ष हिउँद लागेपछि मुस्ताङमा हिमपात भएको छ। उपल्लो मुस्ताङका कोरला नाका, लोमान्थाङ गाउँपालिका सहित मुक्तिनाथ क्षेत्रमा मंगलबार बिहानदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। लोमान्थाङ 2, छोसर, कोरला नाका र मुक्तिनाथ क्षेत्र सहित उपल्लो र तल्लो मुस्ताङका उच्च लेखहरूमा वर्षा सहित हिमपात भएको छ। मुक्तिनाथ क्षेत्रमा बाक्लो हिउँ पर्ने क्रम जारी रहेको प्रशासनले जनाएको छ। कागबेनीदेखि माथि मुक्तिनाथसम्मको यात्रा नगर्न प्रशासनले अनुरोध गरेको छ। कागबेनी मुक्तिनाथ सडकखण्डको कालो भिर, खिङ्गा, झारकोट लगायत स्थानका सडकमा बाक्लो हिउँ जमेकाले सवारी साधन नलैजान यात्रुलाई अनुरोध गरिएको छ। उता हिमपातसँगै बढेको जोखिमका कारण म्याग्दी जिल्ला प्रशासन कार्यालयले प्रसिद्ध अन्नपूर्ण आधार शिविर जानका लागि रोक लगाएको छ। आधार शिविर क्षेत्रमा आजदेखि नै हिमपात पर्न सुरु भएपछि आगामी 14 गतेसम्मका लागि पूर्ण रूपमा रोक लगाएको हो। प्रशासनले पदयात्राका क्रममा विभिन्न स्थानमा रहेका पदयात्री र पर्यटकहरूलाई सुरक्षित भएर बस्न पनि आग्रह गरेको छ। त्यस्तै आफू रहेको स्थान र यात्रा गर्ने क्षेत्रको मौसमी अवस्था र बसोबासको व्यवस्था ख्याल गरेर सुरक्षित रहन पनि प्रशासनले अनुरोध गरेको छ। म्याग्दी जिल्लाका जोखिमयुक्त पर्यटकीय स्थलहरूमा अन्नपूर्ण बेस क्याम्प, घोडेपानी, पुनहिल, खोप्रा, धौलागिरी पदमार्ग र मोहरे डाँडा छन्। हिमपातजन्य मौसमी जोखिमबाट नागरिकको सुरक्षाका लागि आवश्यक भूमिका निर्वाह गर्न प्रशासनले आग्रह गरेको छ।